नमस्कार, म जीएन शर्मा। प्रधान न्यायाधीश चयनको विषय अहिले सर्वत्र चर्चामा आएको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीश चयन गर्दा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदम्बे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले असहमति राखेको सार्वजनिक भएको छ भनेको सञ्चार माध्यममा आएको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री चयन गरिरहँदा भीष्मराज आङदम्बे जो प्रमुख प्रतिपक्षी दलका नेता र प्रधानमन्त्री बालेन्द्र शाहका बीच केही समय सवाल जवाफ भएको पनि सार्वजनिक भएको छ। यहाँ को व्यक्ति अथवा को प्रधान न्यायाधीश बन्यो, कसको नाम आयो भन्ने भन्दा पनि विगतका अभ्यास, परम्परा, वरिष्ठता, वरीयतालाई हेरेर गरिएन भन्ने आङदम्बे र दाहालको तर्क रहेको बताइएको छ। र अहिले प्रधान न्यायाधीशका विषयमा कानुन व्यवसायीहरूकै पनि, संविधानविदहरूकै पनि, कानुनविदहरूकै पनि, राजनैतिक दलका नेताहरूकै पनि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। र वरीयता त्यहाँको रोल क्रमलाई हेर्ने हो भने सपना प्रधानमल्ल, कुमार रेग्मी, हरि फुयाल, त्यस पछाडि डाक्टर मनोज कुमार शर्माको नाम थियो भनिन्छ। तर सरकारले भनौँ भनेको संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन्द्र शाहले न्याय सम्पादन कार्यक्षमताका आधारमा मूल्याङ्कन गरिएको विषय उठाएको पनि सञ्चार माध्यममा आएको छ। र अहिले यो विषय निकै चर्चामा रहेको छ। चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्माको नाम सिफारिस भयो भनेर कतिले यसलाई परम्परालाई नै मान्नुपर्छ भन्ने छैन भन्ने पनि सुनिन्छ। कतिले सर्वोच्च अदालतको त्यो वरीयतालाई विगतदेखि नै लोकतान्त्रिक एउटा अभ्यास अन्तर्गत, अदालतको सम्मान अन्तर्गत त्यसको मर्यादालाई, त्यसको गरिमालाई उच्च राख्दै राजनीतिक परिवर्तनका समयमा समेत यो वरीयताको अभ्यास, वरिष्ठताको अभ्यासलाई कायम राखिएको थियो, तर यसपटक तोडिएको छ भन्ने पनि तर्क छ। अब संवैधानिक परिषदमै पनि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदम्बेले प्रधानमन्त्री बालेन्द्र शाहसँग यो विषयमा केही समय सवाल जवाफ नै गरेको विषय पनि सार्वजनिक सञ्चार माध्यममा आएको छ। र संविधानविदहरू, कतिपय कानुन व्यवसायीहरूले पनि वरिष्ठता मिचेर नाम ल्याइएको भन्ने पनि आएको छ। कतिपयले यसलाई परम्परालाई नै कायम राख्नै पर्छ भन्ने छैन, कार्य सम्पादनका क्षमताको मूल्याङ्कनका आधारमा पनि प्रधान न्यायाधीश चयन गर्न सकिन्छ भन्ने पनि आएका छन्। तर विगतदेखि वर्तमानसम्मको प्रधान न्यायाधीश चयनको इतिहासलाई हेर्ने हो भने, त्यो अभ्यासलाई हेर्ने हो भने वरीयताकै आधारमा पनि त्यसको मापन गर्ने गरेको पाइन्छ। र धेरैले अहिले भनिरहेका छन् चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई पहिलो नम्बरमा ल्याइयो भनेर र कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लका विषयमा पनि चर्चा भएका छन्। स्वयं पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश सुशीला कार्कीले समेत यो विषयमा असन्तुष्टि राखेको सञ्चार माध्यममा आएको छ। उनले त अझ एकजना महिला प्रधान न्यायाधीशको रूपमा तयारी हुँदाहुँदै पनि यो कस्तो निर्णय भयो भनेर पनि असन्तुष्टि जनाएको सञ्चार माध्यममा आएको छ। र वरीयता मिचियो भने पनि भन्ने पनि छ, वरीयता नै कायम राख्नुपर्छ भन्ने पनि छैन। अब यो आज म मेरो आफ्नो विचार, मलाई लागेको विषय भन्दा पनि मैले सुनेका सञ्चार माध्यममा आएका प्रधान न्यायाधीश चयनका विषयमा सार्वजनिक भएका विषयलाई मात्रै प्रस्तुत मात्रै गरिरहेको छु कि यो अभ्यास, यो पद्धति, यो मूल्यलाई नै निरन्तरता दिन ठिक थियो या कार्य सम्पादन, क्षमता मूल्याङ्कन, न्याय सम्पादनको आधारमा प्रधान न्यायाधीश चयन गर्न ठिक थियो। यो त संवैधानिक परिषदलाई नै र चयन गर्नेलाई नै र कानुन त यो के हो, सम्बन्धित पक्षलाई नै जानकारी हुने विषय हो। मैले यति मात्रै भने वरीयतालाई मिचियो भन्ने एउटा पक्ष छ। विगतदेखिको अभ्यास जुन मूल्य थियो र सपनाप्रधानमल्ल स्वयं कायम मुकायम प्रधानन्यायाधीश हुँदा हुँदै उनी एक नम्बरमा थिइन्, कुमार रेग्मी, हरि फुयाल, त्यसपछि चौथो वरीयताका डाक्टर मनोज शर्मालाई चयन गरियो भन्ने पनि विषय आएको छ। अब यसमा हामी को आयो, कसको नाम आयो भन्नेतर्फ जाने भन्दा पनि संवैधानिक परिषदले गरेको निर्णयलाई स्वीकार्नु नै पर्छ होला। तर अब यी चर्चाहरू भइरहेका छन् र एउटा के चाहिँ यहाँ देखिन्छ भने हेर्दाखेरि विगतमा त्यो एउटा परम्परा जस्तो बसाएर चाहिँ आएको चाहिँ देखिन्छ यो प्रधानन्यायाधीश चयनका विषयमा। खैर, यसपालि त्यो ब्रेक भएको पनि देखियो, ब्रेक भयो पनि, किनभने अब सञ्चार माध्यममा आए अनुसार, कानुनविदहरूले भने अनुसार, कानुन व्यवसायीकै कुरा सुन्दा पनि यो वरीयतालाई पहिलो प्राथमिकतामा राखिनु पर्थ्यो भन्ने पनि आएका छन्। होइन, न्याय सम्पादनको क्षमता कार्य मूल्याङ्कनलाई अगाडि राख्नुपर्छ भन्ने पनि आएका छन्। जसरी भए पनि फेरि पनि सर्वोच्च अदालतले एकजना प्रधानन्यायाधीश, हामीले एकजना प्रधानन्यायाधीश पाएका छौँ। अब यो कानुनी विषयमा यो वरीयता कसरी अगाडि बढ्थ्यो, अब एउटा हामीले देखेको चाहिँ के हो भने विगतका अभ्यासलाई हेर्दा चाहिँ यो वरीयताको विषयलाई अलि प्राथमिकतामा राखेको देखिन्थ्यो नि। खैर, संवैधानिक परिषदले निर्णय गरिसकेपछि अब आगामी दिनमा अनुमोदन गर्ने समितिले अनुमोदन गरेपछि हामीले प्रधानन्यायाधीश पायौँ। यो को व्यक्तिसँगको सन्दर्भ भन्दा पनि, नामसँगको सन्दर्भ भन्दा पनि अहिले उठेका चर्चाका विषयमा मात्रै मैले यहाँहरू समक्ष आफ्ना भनाइहरू जस्ताको तस्तै आएका चर्चाका विषयलाई राखेको हुँ। विभिन्न क्रिया प्रतिक्रियाहरू भने आइरहेका छन् र यो विषयमा अपुष्ट, यो कार्यक्रम तयार गर्दासम्म अपुष्ट समाचार हामीले आए अनुसार प्रधान न्यायाधीशको चयन विधि पद्धति अन्तर्गत भएन भनेर सर्वोच्चमा कतिपय कानुन व्यवसायीहरूले रिट दर्ता गर्ने तयारी रहेको भन्ने पनि सुन्नमा आएको छ। यो आधिकारिक भएको छैन, यो सुन्नमा हामीले आएको छ र यसको समर्थनमा क्रिया प्रतिक्रिया र यो ठिक छ छैन भन्नेमा यसरी क्रिया प्रतिक्रिया भने आइरहेका छन्। खैर जे होस्, हामीले प्रधानन्यायाधीश पाएका छौँ।